आजको यो के छ हालखबरमा यहाँहरूलाई स्वागत छ, नमस्कार पनि। र हामी बेसिकल्ली अहिलेको यो लकडाउनको समयमा हामी एकअर्कासँग इमोसनल्ली कनेक्टेड बनाऊँ, बाहिर भेट्न नपाए पनि टेक्नोलोजीको सहाराले आफ्ना एउटा भावनाहरू, मनका कुराहरू साटौँ भनेर सुरु गरिएको फेसबुक सोमा तपाईँहरूलाई स्वागत छ। र आज कार्यक्रम जो सुन्नुहुन्छ र जसले हाम्रो कुराहरूलाई सेयर गर्नुहुन्छ, आज हामीले 10 करोडको पुरस्कार राखेका छौँ र त्यसको स्पोन्सर हाम्रो मनोज दाईले गर्नुभएको छ। र आज सबैभन्दा पहिला मैले हाम्रो अब कमेडियन किङ अब मनोज गजुरेल दाई, उहाँ अब अभियन्ता र पिस एक्टिभिस्ट पनि हो दाई मेरो लागि फेरि।
म त सफ्ट भएको।
अनि त्यसै गरी हाम्रो युवा नेत्री र उहाँ अब अभियन्ता पनि, उहाँ पनि र मेन्टल हेल्थको पछिल्लो 1-2 वर्षदेखि कति भयो रन्जु मेन्टल हेल्थको यो
आफै गएदेखि त भन्नु पर्ला नि होइन, 2 साढे 2 वर्ष।
जस पछिल्लो 2-2.5 वर्षदेखि उहाँ मेन्टल हेल्थको एउटा एक्टिभिजममा लागिराख्नु भएको छ। र पहिला हामी कन्भर्सेसन, त्यो क्याजुअल कन्भर्सेसन हो, हामी एकअर्कासँग कुरा गर्छौँ, हामीले जसले जसलाई पनि प्रश्न सोध्न सक्छौँ, यहाँ कुनै फर्मेट छैन। तर पनि एउटा कन्टेक्स्ट मैले सेट गर्दैछु। हामी अहिले एउटा यस्तो एउटा असहज परिस्थितिमा कुरा गर्दैछौँ कि अहिले नेपालमा लकडाउन सुरु भइसके पछाडि झन्डै त के भन्ने 1200 भन्दा बढी मान्छेहरूले त्यो आफ्नो चाहिँ त्यो जुन अब त्यो सुइसाइड भन्ने आत्महत्या गर्नुभएको छ, त्यो चाहिँ पछिल्लो रिपोर्टेड केस हो। र आर्थिक हिसाबमा हेऱ्यो भने 10 लाखभन्दा बढी मान्छेहरू देशभित्र बेरोजगार भइसकेका छन् र हाम्रा साना ठुला व्यवसाय गरेर झन्डै आधी भनेको 3.5-4 लाख जति व्यवसाय अब सधैँको लागि बन्द हुँदैछन्। कोरोनाको सङ्क्रमण बढ्दो छ, सार्वजनिक स्वास्थ्य सङ्कटग्रस्त छ र अहिले यी सबै सामाजिक आर्थिक स्वास्थ्य समस्याको जुन प्रभाव छ, यसमा मानसिक स्वास्थ्यमा झन् यसको प्रभाव बढ्दो छ। यसै परिप्रेक्ष्यमा हामी हाम्रो मान्छेको जीवन जुन छ बाहिर जस्तो देखिन्छ त्यस्तो हुँदैन। मैले बिहान मनोज दाईको फेसबुकमा एउटा स्ट्याटस देखेँ, त्यो देखिसके पछाडि लौ न आज केही गर्नु पर्यो भन्ने मलाई पनि त्यो झल्यास एउटा त्यसले मोटिभेसन पनि गर्यो। दाईले एउटा स्ट्याटस लेख्नु भएको थियो, मैले अब किनभने इन्ट्रोड्युस हल्का गरेँ है मनोज दाई अनि रन्जुलाई। त्यो स्ट्याटसमा दाईले जुन एउटा बाहिरी खुसी र भित्री खुसीको कुराहरू थियो होइन, र अब जनरली झट्ट हेर्दाखेरि त के हुन्छ भने अब अझ दाई त झन् अब हेर्ने बित्तिकै अब मान्छे चाहिँ हँसाउनु पर्ने मान्छे, हाँसिहाल्नु पर्ने, तर त्यो बाहिर र भित्र खुसी जुन छ, बाहिर हाँसो र भित्री हाँसोको चाहिँ त्यो फरक अथवा त्यसको महत्त्व दाइले कसरी बुझ्नुहुन्छ र त्यो अरूलाई पनि त्यसको बुझाउनुहुन्छ?
ओके, thank you जगन्नाथजी। र रन्जु दर्शना हुनुहुन्छ हामीसँग, युवा अभियन्ता नै भन्छु म अहिले। आज अलि फरक विषयमा हामी कुराकानी गर्दैछौँ र यो विभिन्न फेसबुक लाइभबाट पनि हामी गइरहेका छौँ र मेरो पेजबाट पनि हामी गइरहेको हुनाले मेरो पेज मार्फत र अन्य पेज मार्फत हेरिरहनुभएका साथीहरूलाई पनि म स्वागत गर्न चाहन्छु र आजको विषयबारेमा अलिकति पहिला क्लियर गर्न चाहन्छु कि हिजो मात्रै एउटा घटना घट्यो कि भारतका एकजना अहिलेका युवा पुस्ताका लोकप्रिय कलाकार सुशान्त सिंह राजपुतले आत्महत्या गर्नुभयो। हुन त मैले यो आत्महत्या शब्द सुन्दैमा एकदमै डरलाग्दो, कमजोर बनाउने खालको र यसको भाइब्रेसन नै नेगेटिभ हुने खालको शब्द हो यो आत्महत्या। त्यसले गर्दा मैले जहिले पनि यसलाई आत्महत्या नभनेर स्वमृत्युवरण भन्ने गरेको छु। यो त एउटा सामान्य घटना, मतलब सानो घटना भयो। अघि जगन्नाथजीले भन्नुभयो कि यो लकडाउन पछाडि या कोरोनाका पछाडि पनि कोरोनाले भन्दा मानसिक तनावले, डिप्रेसनले या मेन्टल हेल्थको कारणले गर्दाखेरि 1200 भन्दा बढी मान्छेको देहान्त भइसकेको छ नेपालमा। यस्तो बेलामा हामीले यसलाई घटाउनका लागि आफ्ना अनुभवहरू, आफ्ना बुझाइहरू, आफ्ना उत्प्रेरक घटना दुर्घटनाहरू सेयर गर्नुपर्छ, जसले गर्दाखेरि अरू मानिसहरूमा ऊर्जा प्राप्त होस्, आफ्ना मानसिक कमी कमजोरीहरूबाट माथि उठ्ने अवसर प्राप्त होस् भन्ने हिसाबले हामी यो लाइभमा आइरहेका छौँ। मैले जगन्नाथजी लाइभमा हुनुहुन्छ, र उहाँको बारेमा मेरो पेज मार्फत जो हेर्दै हुनुहुन्छ साथीहरू, उहाँहरूलाई क्लियर गर्नै पर्छ। उहाँ मेन्टल हेल्थमा बेलायतबाट अध्ययन गरेर आउनुभएको युवा हुनुहुन्छ र नेपाली युवाहरूको मनोदशा र युवाहरूको मनमा दौडिरहेका भावनाहरूलाई नजिकबाट अध्ययन गर्ने युवा हुनुहुन्छ र स्वयं यो मेन्टल हेल्थ प्रब्लमबाट सङ्घर्ष गरेर माथि उठेर सफलता प्राप्त गरेर आफ्नो अनुभूतिबाट अरूलाई उत्प्रेरणा गर्ने व्यक्तित्व जगन्नाथजी हुनुहुन्छ। र रन्जु दर्शनाको बारेमा त मैले भन्नै पर्दैन, उहाँ पछिल्लो चरणमा युवा पुस्तामा राजनीति गर्दै हुनुहुन्छ। राजनीतितिर नजाउँ, यो अलग पाटो हो। हामी आज मेन्टल हेल्थको कुरा गर्दैछौँ र उहाँ युवाहरू के सोच्छन् अहिलेको लकडाउन पछाडि, कोरोना पछाडिको युवाहरूको मनोविज्ञान, उनीहरूको मनोदशा र कस्ता कस्ता घटनाले मान्छेलाई निराश बनाउँछ, कस्ता कस्ता मान्छेलाई घटनाले मान्छेलाई डिप्रेस गराउँछ र त्यस्तो बेलामा हामी के गर्न सक्छौँ, हामी सो उत्प्रेरणा कसरी जागृत गर्न सक्छौँ भन्ने विषयमा हामी यो नितान्त गैर राजनीतिक, गैर प्रचारित र
गैर धार्मिक।
युवाहरूलाई उत्प्रेरित गराउने कार्यक्रम हो यो। र मैले आजको जुन विषय मैले अघि तपाईँले उद्घोषणा गर्नुभयो, मान्छेले देख्दाखेरि के देख्छ भने बाहिरी स्वरूप मात्रै देख्छ। किनभने म हास्यव्यङ्ग्य कलाकार हुँ, म मान्छेलाई हँसाउनु पर्छ, मान्छेको एउटा अपेक्षा हुन्छ कि हँसाउने मान्छेको सम्पूर्ण जिन्दगी नै रमाइलो होला, ठट्टा होला। त्यस्तो हुँदैन। हाम्रो पनि रिस हुन्छ, खुसी हुन्छ, हाँसो हुन्छ, वेदना हुन्छ, आक्रोश हुन्छ। ती सबै चिजको व्यवस्थापन गरेर हामी आफ्नो पेसामा संलग्न भइरहेका हुन्छौँ। त्यसले गर्दाखेरि यस्तो बेलामा आफ्ना अनुभवहरू सेयर गर्नुपर्छ, सुन्नुपर्छ र सुनाउनुपर्छ भनेर आज उपस्थित भएका छौँ। मैले पनि, मेरा पनि केही अनुभवहरू छन्। म पनि कहिले अप्स एन्ड डाउन भएको छु। मैले पनि कहिलेकाहीँ आफूले टेकेको धरती भासिएको छ, मैले ओढेको आकाश च्यातिएको छ। यस्तो बेलामा विभिन्न चिजले सहयोग गरेका छन्, परिस्थितिले सहयोग गरेको छ, मेरो आफ्नै सो उत्प्रेरणाले मलाई उत्प्रेरित गरेको छ, साथीभाइहरूले मलाई प्रोत्साहित गरेका छन् र अध्यात्म हाम्रो पूर्वको सबभन्दा शक्तिशाली एउटा माध्यम अध्यात्म, ध्यान, योगको विज्ञानले पनि मलाई सपोर्ट गरेको छ। त्यही चिज मैले आज यहाँ सेयर गरेको हुँ जगन्नाथजी।
हजुर, दाइले अलिकति भनौँ न, मान्छेलाई के लाग्छ भन्दा अलिकति डिपमा दाइको कुनै त्यस्तो एक्सपिरियन्स छ कहिले लाइफमा, भनौँ न यो जीवन यस्तै हो अथवा कालो एउटा पर्दाले छोपिसके पछाडि अब त्योभन्दा अगाडि हिँड्ने बाटो छैन, अब जिन्दगी सक्नु पाए पनि हुन्थ्यो भन्ने छेडबाट फेरि उठेर त्यो जीवनको उज्यालो हेर्दाखेरि अनि त्यस पछाडिको त्यो अँध्यारो क्षणलाई सम्झँदाखेरिको जुन अनुभवहरू केही छ दाइ?
ओके, अब यो लाइभमा सबै कुरा सेयर गर्न नसकिएला होइन। म मेरो रोना धोना कथा, मैले दुःख पाएँ, म गरिब थिएँ, मैले पीडा पाएँ, धोका पाएँ भनेर मेरो रोना धोना सेयर गरेर म सहानुभूति बटुल्न चाहन्न।
हजुर।
तर मेरो अनुभव अरूलाई उत्प्रेरणा बनोस्, मेरो स्वार्थ यति मात्रै हो। र भन्छन् नि, जीवनमा एकपटक कवि नहुने मान्छे कोही पनि हुँदैन रे। अझै अर्को पनि थपिन्छ यहाँ, जीवनमा एकपटक कवि नहुने र जीवनमा एकपटक कम्युनिस्ट नहुने मान्छे त्यो मान्छे होइन, र सधैँभरि त्यो हुने पनि मान्छे होइन भन्छन् मान्छेले। त्यसै गरी जीवनमा छोटो या लामो निराशा, डिप्रेसन, अभाव, गरिबी, दुःख, धोका, पीडा नभएको मान्छे हुँदैन। त्यो मध्ये मेरा पनि थुप्रै अनुभवहरू छन् यो जीवनका। मैले यस्तो बेलामा के भन्ने गरेको छु भन्दाखेरि, हामीले यस्तो बेलामा मान्छेले धेरै प्रश्न गर्छन्। अझ सार्वजनिक ठाउँमा रहेका मान्छेहरू, व्यक्तिहरूका ठुल्ठुला अपेक्षा हुन्छन्। जस्तो नेपालमै पनि थुप्रै कलाकारहरू योभन्दा पहिला ले सो मृत्युवरण गर्नुभयो। अब भारतमा पनि यस्ता थुप्रै कलाकार आज हिजो मात्रै हाम्रो राजपूतजीले सो मृत्युवरण गर्नुभयो। यस्तो बेलामा मान्छेमा के हुन्छ जस्तो लाग्छ भन्दाखेरि आफूले आफूलाई ठुलो ठानिरहेको हुन्छ। म कलाकार हुँ, म लेखक हुँ, म विद्वान हुँ, म धनी हुँ, म सम्पन्न हुँ, म प्रतिष्ठित हुँ भन्ने यो अहङ्कारले हामी ग्रस्त भएका हुन्छौँ। तर एउटा कुरा हामीलाई के थाहा हुँदैन भने यो सिङ्गो प्रकृतिका लागि हामी एउटा सानो अणुभन्दा पनि सानो खालको कण हौँ हामी। त्यसले गर्दा हामीले के स्वीकार गर्नुपर्छ भने, मैले के स्वीकार गर्छु भने, पहिला म प्रयास गर्छु, म माथि आइरहेको आपत हटाउनका लागि मेरो बुद्धि प्रयोग गर्छु, मेरो बललाई पनि त्यहाँ ल्याउँछु, मेरो विवेकले पनि मैले पाइरहेको दुःखलाई हटाउनका लागि विवेक पनि प्रयोग गर्छु, मेरो सम्पत्ति लगानी गर्छु, मेरो पहुँचलाई पनि प्रभाव पारेर पहुँचलाई पनि ल्याएर म माथि आइलागेको त्यो मानसिक तनावलाई कम गर्ने प्रयास गर्छु। यी सबै चिज प्रयोग गर्दा गर्दै पनि म सफल भइनँ भने म के गर्छु? म स्वीकार भाव ल्याउँछु कि मेरो बुद्धि, मेरो बल, मेरो विवेक, मेरो तनाव, मेरो प्रयास के पनि चिजले म तनावबाट मुक्ति भइन, मैले सफलता प्राप्त गरिनँ, म डिप्रेसनबाट बाहिर निस्किनँ भनेपछि, मैले सक्दिनँ भनेपछि जसले सक्छ अथवा जोसँग यो विषयको ज्ञान छ, मैले त्यसमाथि विश्वास गर्नुपर्छ। म गुरुलाई विश्वास गरेँ, त्यसपछि म अध्यात्ममा लागेँ, मैले विपश्यना ध्यानमा गएँ, 12 दिनको ध्यानको प्रयोग गरेँ, मैले लामो समयदेखि ओशोलाई पढेँ, थुप्रै मोटिभेट भएँ म। अध्यात्मको क्षेत्रमा विकासानन्दका प्रवचनहरू पनि उत्प्रेरक बने मेरो जीवनका लागि। मेरो लागि सद्गुरुका सद्वाणीहरू पनि उत्प्रेरक बने। त्यसै गरी ओशोका ध्यान विधिहरूले पनि मलाई अत्यन्तै सहयोग गर्यो। यी चाहिँ सपोर्टिङ चिज हुन्, तर यस्तो बेलामा हामीले आफूमाथि विश्वास गर्नुपर्छ। मैले आफूमाथि विश्वास गरेँ। दुःख पर्छ, कसैले घृणा गर्छ, व्यापार घाटामा जान्छ, जागिर खुस्किन्छ, प्रेममा धोका हुन्छ, वैवाहिक सम्बन्ध तोडिन्छ। यी भनेका मेरो घटना मलाई पनि ठुलो लाग्छ, तपाईँको घटना तपाईँलाई पनि ठुलो लाग्छ। तर हामीले के ठान्नु पर्यो भने यी जे जे घटिरहेछन् घटनाहरू यो समग्र सृष्टिका लागि साना घटना हुन्। सकेसम्म मैले ममाथि आइपरेको समस्यालाई, मैले भोग्नु परेको पीडालाई, मैले अनुभव गरिरहेको दुःखलाई या मेरो शरीरले पाइरहेको बिमारलाई म आफै प्रयास गर्नुपर्छ भनेर खोज्नुपर्छ। किनभने म जे भन्दैछु,
What a beautiful message दाइ। मलाई त सिरिङ्ग भयो दाइ यो कुरा सुन्दै गर्दाखेरि। त्यो हुन्छ नि, त्यो it's a vibe, positive vibe.
म चाहिँ 9:30मा चाहिँ म आउट हुनुपर्ने भएको हुनाले मैले अहिले रेगुलर बोल्ने, लु तपाईँ क्रस गरिहाल्नु मलाई।
ल होइन, मैले बहिनीलाई क्रस गर्न मन लाग्यो।
नाइ दाइ, मलाई क्रस गर्नु छ।
हामीले बहिनीलाई बहिनीको कुरा नसुनी दाइ जान मिल्दैन आज। बहिनी
गइसक्नुभयो, गइसक्नुभयो
छैन छैन छैन, सुनिरहेको छु म।
होइन होइन होइन
दाइ, पहिला गइसक्नुभयो। दाइ, मनोज दाइ, हजुरले भन्नुभएको यो जुन यो प्रेरणाका कुराहरू छन् नि, यो चाहिँ मलाई लाग्ने कुरा चाहिँ मान्छे एकचोटि हिल भइसके पछाडि, आफू एकचोटि हिल भइसके पछाडि र मसँग भएको घटनाहरू चाहिँ मैले एक्सेप्ट पनि गर्न सकिनँ, त्यसलाई फाइट गर्न खोजेँ जहाँ एनर्जी नै सकिसकेको थियो भन्ने पोइन्टबाट हिल भइसकेको मान्छेबाट यो आउन सक्छ कि। अब मेरो प्रश्न चाहिँ जस्तै एउटा समय यस्तो पनि आउँछ, समय एउटा मात्रै होइन आइरहेको हुन्छ जहाँ चाहिँ मान्छेसँग आधा पाउ पनि ऊर्जा हुँदैन कि त्यो फाइट गर्ने।
बहिनी ब्रिफली के रन्जु अलिकति चाहिँ एक्सपिरियन्स भनौँ न, एउटा how like you decided भनौँ न यो मेन्टल हेल्थमा काम गर्नलाई, त्यस पछाडि अनि उता कनेक्ट गरौँ हुन्छ।
अनि हुन्छ दाइ, म यसमा नै म मनोज दाइ गइहाल्नुहुन्छ, त्यही भएर म पहिला
ल ल ल ल, होइन होइन दाइ
होइन, म सुन्दै,
यसमा जान्छु।
बस्नुहुन्छ,
म सुन्छु रञ्जना, म तपाईँलाई सुन्छु, पुरा सुन्छु।
दाइ 15 मिनट बस्नुहुन्छ हामीसँग अझै।
ओके, सो मेरो प्रश्न चाहिँ जस्तै फेरि पनि भन्छु है जगन्नाथ दाई, अब चाहिँ मलाई क्वेसन छ भने यहाँ लेखिदिनुहोस् है, फेरि मैले बोल्दा बोल्दै यहाँ कन्टेक्स्ट बिर्सिन्छु। ओके, हिल भइसकेका मान्छेलाई चाहिँ थाहा हुन्छ कि सबभन्दा ठुलो बल भनेको ऊ स्वयं हो भनेर होइन, तर यस्तो समय आउँछ कि जहाँ एउटा मान्छेलाई चाहिँ धेरैजनाले विश्वास गरेर हुन्छन् तर उसलाई उहीप्रति विश्वास हुँदैन के, हुँदै हुँदैन, उठ्नै सक्दैन।
ल ल
जबसम्म कोही बुझ्ने मान्छेले हात दिएर निकाल्ने कोसिस गर्दैन ऊ त्यो खाल्टोबाट उठ्नै सक्दैन। जति म उठ्छु भने पनि, र एकचोटि ऊ उड्दै गइसके पछाडि मात्रै उसले बाटो पत्ता लाउँदै जान्छ। अनि बाटो पत्ता लाउँदा उसले गुरु भेट्छ, उसले अरू अरू बाटो भेट्छ, कसैले चाहिँ आफ्नो मनको रुचि भएको क्षेत्र भेट्ला, कसैले अध्यात्म भेट्ला होइन। तर त्यो एउटा एकदम गाह्रो पोइन्टमा हुँदाखेरि चाहिँ के गर्ने, हुँदाखेरि चाहिँ कसो गर्ने, त्यो हुँदाखेरि चाहिँ सराउन्डिङमा भएको मान्छेको बढी रोल पो हुन्छ किन मलाई चाहिँ लाग्ने त्यस्तो दाइ। हजुरले यसमा हजुरको विचार राखिसके पछाडि चाहिँ अनि म जगन्नाथ दाइले मलाई सोध्नु भएको क्वेसनमा अघि।
म बोलाउँ कि जगन्नाथजी बोल्नुहुन्छ?
दाइले कुरा राख्नुहोस् न, म पछि पनि भन्छु नि त, फेरि लास्टमा पनि हामी अलिकति कन्टिन्यू गर्छौँ यसमा।
ओके, हुन्छ हुन्छ। मैले अलिकति बोलेन यसमा। मनोज गजुरेल बोल्दैछ, कमेडियन हो, त्यसले गर्दा यहाँ ठट्टा हुन्छन्, तर ठट्टाका कुरा पनि त्यसमा गम्भीर मेसेज हुन्छ भने बुझिदिनु होला। ओके,
हस्।
यो सिद्धान्त, ज्ञान होइन, अनि पढेका कुराहरू, जीवन दर्शन, मैले यति ठेली पढेको छु, मार्क्सवाद पढेको छु, बीपी पढेको छु, आइन्स्टाइनलाई अध्ययन गरेको छु, मैले ओशोलाई बुझेको छु, मैले बुद्धका त्रिपिटक पढेको छु भन्ने चिज चाहिँ तपाईँलाई गफ दिन काम लाग्छ। एक, मैले तपाईँको दिमाग भुट्न काम दिन्छ, तर जब मलाई पीडा पर्छ त्यो बेला कुनै पनि दर्शन काम दिँदैनन्। मेरो पढाइ, मेरो विद्वता, मेरो सम्पत्ति कुनै पनि काम दिँदैन त्यो बेला। त्यो बेला यो ममा भएको केही न केही ऊर्जा, जस्तो म कुनै पीडामा छु भने त्यसको साथसाथै समाधान पनि अस्तित्वले सँगसँगै दिएको छ। जस्तो हाम्रो शरीरलाई प्रकृतिले बिर्सिने जुन क्षमता दिएको छ नि, त्यसै गरी हामीले दुःख पायौँ भने त्यसलाई समाधान गर्ने केही न केही उपाय प्रकृतिले हाम्रो शरीरलाई दिएको हुन्छ जस्तो लाग्छ मलाई। किनभने तपाईँले भने सराउन्डिङका मान्छेहरू पनि सपोर्टिभ हुन्छन्, हुनैपर्छ। उनीहरूको प्रेम, उनीहरूको सकारात्मक सुझाव अनि उनीहरूले दिने उत्प्रेरणा हाम्रो लागि सपोर्टिभ चाहिँ हुन्छ। तर त्यहाँबाट उठ्ने, त्यो खाडलबाट माथि निस्किने, त्यो भवसागरबाट बाहिर तैरिने भनेको चाहिँ हामीले नै हो। त्यसले गर्दाखेरि मेरो बुझाइ के छ भने, अघि मैले भने यो जीवन दर्शन एउटाको पाटो भयो, अनुभव अर्को पाटो हो। अनुभव चाहिँ सबभन्दा प्रामाणिक हुन्छ, सबभन्दा तथ्यसङ्गत हुन्छ र सबैभन्दा अर्थपूर्ण हुन्छ। मेरो अनुभव भन्नुहुन्छ भने कुनै आपद विपद आइलाग्यो, अप्ठ्यारो पर्यो, दुखी भयो, रोग लाग्यो, यो कुरा जे पनि हुनसक्छ, मेरो जस्तो भयो या तपाईँको जस्तो भयो, वाटएभर है, यी सबै समस्याको साथमा समाधान पनि आइरहेको हुन्छ। हो, त्यो समाधान चाहिँ हामीले के हो भनेर बुझ्नु पर्यो भन्दाखेरि एउटै मात्रै मन्त्र मैले फिल गरेको छु, ए बाबा अपराध गरेको छुइनँ, मान्छे मारेको छुइनँ, काट्या छुइनँ, न जानी जानी मैले कोही मान्छेको लाइफको मृत्यु होस्, त्यसको सत्यानाश होस् श्राप गरेको छैन, कानुनी हिसाबले अपराध गरेको छैन, मैले कसैको हत्या गरेको छुइनँ भने मलाई यो प्रकृतिले दण्ड चाहिँ किन दिन्छ त मलाई? एउटा चिज आफ्नो आत्मविश्वास। नम्बर 2 स्वीकार भाव। ठिक छ, यदि मैले अपराध गरेको छु भने मैले अपराधको दण्ड पाउनुपर्छ, यो जीवनमा या त्यो जीवनमा, अथवा यो रहिरहेको जीवनमा या पूर्वजन्ममा काहीँ अपराध गरेको छु भने मैले स्वीकार्नुपर्छ। ठिक छ त, होला नि त, म कौन सा चाहिँ यो धरतीको लागि, यो सृष्टिको नियमका लागि कुन सा महान मान्छे, महान आध्यात्मिक मान्छे हुँ र म चाहिँ मैले त्यो दुःख नपाउने भन्ने छैन। मैले कुनै जीवनमा नराम्रो काम गरेको छु भने मलाई प्रकृतिले दण्ड दिन्छ। देशको विरुद्ध अपराध गर्यो भने देशले दण्ड दिन्छ, प्रकृतिको विरुद्धमा अपराध गरेको छु भने प्रकृतिले दण्ड दिन्छ। र मैले यो होल मानव जीवनमै कुनै अपराध गरेको छु भने मलाई जुन सृष्टि हो, जुन परमात्मा हो, नाम जेसुकै दिउँ, त्यसले मलाई दण्ड दिन्छ। नम्बर 2 स्वीकार भाव। एउटा त म आफ्नो कन्फिडेन्स कि मैले कुनै अपराध गरेको छुइनँ, मलाई किन यति ठुलो दुःख होला र, यो त नरहला नि त सधैँभरि। मैले मेरो शरीरले भोगिरहेको दुःख लामो समय नलहरा, मैले आर्थिक रूपमा बेहोरिरहेको घाटा यो पनि लामो समयसम्म स्थायी नरहला, अथवा मैले पारिवारिक, आर्थिक, सामाजिक रूपमा पाइरहेको पीडा पनि त लामो नरहला नि त। त्यत्रो यातना पाउनु पर्ने मैले के चाहिँ अपराध गरेँ त, सम्झिँदा त केही पनि छैन भनेपछि ये भी बीत जाएगा, this will also pass, यो पनि बिति जानेछ। एउटा मेरो जीवनमा सकारात्मकतातिर लाने नारा यो। नम्बर 2, अघि पनि मैले भने कि ठिक छ त, मैले गल्ती गरेको छु भने त मैले स्वीकार गर्नुपर्छ। नम्बर 2। नम्बर 3, जब मान्छे गल्ती नै गरेर छु भने पनि स्वीकार छ, ल ठिक छ मलाई माफ देऊ, मैले गल्ती गरेर छु, मैले नहुने काम गरेर छु, कानुन विरुद्ध दण्ड देऊ अथवा देश विरुद्ध कुनै अपराध गरेर छु भने पनि एउटा यो देशको कानुनमा त क्षमा भन्ने नहोला, तर यो प्रकृतिको कानुनमा चाहिँ क्षमा भन्ने तत्त्व छ। यदि तपाईँ आत्मसमर्पण गर्नुहुन्छ भने, क्षमा माग्नुहुन्छ भने अस्तित्वले तपाईँलाई क्षमा दिन्छ। तर त्यो क्षमा मुखले मागेर हुँदैन, तपाईँको व्यवहारले माग्नुपर्छ, तपाईँको बोलीले माग्नुपर्छ, तपाईँको अन्तर्मनले माग्नुपर्छ र तपाईँको सोचले माग्नुपर्छ। मुखले मलाई क्षमा देऊ है भगवान भनेर हुँदैन। तपाईँको शरीरका रुवा रुवाले क्षमा मागेपछि यो अस्तित्व, किनभने म पनि अस्तित्वको एउटा अंश हुँ नि त, आफ्नो अंशले क्षमा मागेपछि आफ्नो अंश उमा विलिन भएपछि उसले अस्वीकार गर्दैन। यी तिनवटा चिज चाहिँ मेरो भोगाई हुन्। यो कुनै आदर्श, यो कुनै अध्यात्मसँग जोडिएको कथा होइन। त्यसले गर्दा मेरा भोगाई, यी तिनवटा भोगाई चाहिँ मेरो जीवनमा सबभन्दा बढी प्रभाव पार्ने चिज हुन्। रन्जु।
रन्जु दाइको it's a very like यो चाहिँ हार्टबाट आएको कुरा हो कि, यो चाहिँ एक्सपिरियन्सबाट। अनि मैले पछि यसमा अलिकति लास्टमा केही कुराहरू भन्छु होइन, त्यो केही मेरो आफ्नो कुराहरू पनि छ यसमा, त्यो from the bottom of the lived experience के मान्छेको त्यो एउटा भोगाइबाट आएको कुराहरू। किनभने मैले पनि त्यो दाइलाई अगाडि प्रश्न सोधेको कुरा पनि त्यही थियो कि जब जिन्दगी चाहिँ त्यो अँध्यारो पर्दाले ढाक्छ त्यति बेला लाग्छ कि अब अगाडि बढ्ने बाटो पनि छैन, पछाडि हिँड्ने पनि छैन, दायाँ बायाँ फर्किने ठाउँ पनि छैन, जिन्दगी एउटा ट्र्याप हो, अब त्यही भन्दा अर्को सत्य छैन भन्ने हुन्छ। तर त्यो नै होइन छ, फेरि त्योभन्दा बाहिर अझ ठुलो संसार, जब एउटा सानो भनौँ त्यसलाई ठुलो देख्नु पर्दैन, जब एउटा त्यो बाहिरी संसारको एउटा सानो पुवाल भनौँ त सियो थिर्ने जस्तो हामीले पुवालबाट त्यो अर्को संसार देख्छौँ अनि हाम्रो फेरि नयाँ आशा र सङ्घर्षको प्रेरणा त्यहाँबाट सुरु हुन्छ। तर म त्यसको केही इलाबोरेट गर्छु। पहिला म बहिनीको किन मेन्टल हेल्थमा यसरी सानो उमेरमै एउटा यसो मोटिभेसनको साथ बहिनी लागिराखेको।
Thank you दाइ। मैले केही चाहिँ लेखेर पनि सम्प्रेषण गरौँ कि भनेर सोच्दैछु।
ओके।
यो मेन्टल हेल्थ प्रति चाहिँ अलिक सानैदेखि चाहिँ हामीलाई कस्तो बुझाइन्छ, कस्तो सिकाइन्छ भनेर। मैले लाइफमा पहिलोपटक डिप्रेसन भनेर देखेको होइन, डिप्रेसनबारे सुनेको भनेको चाहिँ यो रत्न पार्कमा अनि बस पार्कमा चाहिँ एउटा पोस्टर टाँस्या हुन्थ्यो कि, पहेँलो पोस्टर, डिप्रेसनको औषधि यहाँ पाइन्छ भनेर लेखा हुन्थ्यो कि। अनि सडकमा चाहिँ त्यो ढाड दुखेको, यो दुखेको, यस्तो भएको, अनि डिप्रेसनको औषधि भनेर त्यो माइकिङ गरेको। अनि टेम्पूमा चाहिँ त्यो पोस्टर टाँस्या हुन्थ्यो, यहाँ डिप्रेसनको उपचार गरिन्छ भनेर। त्यस पछाडि स्कुल पढ्दैखेरि चाहिँ, स्कुल होइन क्याम्पस पढ्दाखेरि हो, 11-12 पढ्दाखेरि एकजना सरले भन्नुभएको मलाई सम्झना आउँछ, डिप्रेसन भन्ने त कुरै हुँदैन, यो चाहिँ कस्तो हो भनेदेखि यो चाहिँ मान्छेहरू एक्लिएर अनि एक्लिएर बोल्न नपाएर यो हो डिप्रेसन भन्ने। डिप्रेसन भनेको त औषधि खानेको, औषधि नै खान्छन् त्यसको, औषधि खाने रोगै होइन भन्नुहुन्थ्यो क्या त्यो सरले। अनि यसरी बुझाइन्छ कि खासमा बुझाइँदै बुझाइँदैन होइन डिप्रेसन भन्ने विषय। मेन्टल हेल्थ भन्ने त हेल्थको डेफिनेसन के हो भन्दाखेरि it is the wellbeing of physical and mental health, बस त्यति हो हाम्रो करिकुलममा भएको होइन। अहिले अलिक बढी एड गराएको छ भनेदेखि म अपडेटेड हुनुपर्छ, तर मेन्टल हेल्थको विषयमा चाहिँ बुझिँदैन र बुझाइँदैन। र यो नबुझ्ने नबुझाइएको कारणले चाहिँ कोही पनि व्यक्ति आफै ठक्कर खाएपछि मात्रै त्यसको विषयमा खोज्ने अनि बोल्नुपर्छ, यो त गाह्रो हुने विषय रहेछ भन्नेमा पुग्दो रहेछ। म चाहिँ त्यही भएर पुग्या हुँ जस्तो लाग्छ। अफकोर्स पुगेकै हुँ, त्यो एकदम अब यो लाइफ नै यति मात्रै रहेछ कि अब योभन्दा चाहिँ छैन, हुँदैन रहेछ अगाडि भन्ने पोइन्टसम्मै पुगेको छु म पनि। त्यो लिटरली हरेक दिन अब कसैले आएर चाहिँ तिम्रो हिजोको दिन कस्तो भयो भन्दाखेरि हिजो सम्झिँदाखेरि कालो मात्र भएको पनि समय छ क्या मसँग।
अनि त्यो लोनलिनेस त कतिचोटि हो, कतिचोटि ऐना हेरेर रोको नि याद छ। एउटा चाहिँ ऐना हेरेर बेसरी कोही छैन कुरा सेयर गर्ने भनेर रोको, अर्को चाहिँ ऐनैसम्म हेर्न जान नसकेको, आफूलाई सेल्फ गिल्टमा पारेर के तैँले त केही पनि गरिनस्, केही पनि नै गर्न सकेका छैनस्, केही पनि गरिनस् र तँसँग त त्यो क्षमता पनि छैन भन्ने एउटा सेल्फ गिल्टमा पारेर लाइफको भएभरको कुराहरू बिग्रिँदै पनि गएको, बिगार्दै गएको त म भन्दिनँ, बिग्रिँदै गएको, चाहे त्यो फिजिकल हेल्थको कुरा होस्, एकाडेमिक कुरा होस्, सोसियल पोलिटिकल लाइफको कुरा होस् अथवा पर्सनल लाइफको कुरा होस्, त्यो त पुरै डामाडोल भएको स्थिति हो। र आफैले मनोज दाइले अघि भन्नुभयो जस्तै चाहिँ मलाई चाहिँ के लागेको थियो भनेदेखि यो मै भित्रबाट आएको समस्या हो, उत्तर पनि मै भित्र छ, त्यही भएर चाहिँ म उत्तर खोज्न हिँड्छु भनेर आफैलाई समय दिएर म चाहिँ लगभग एक हप्ता एकदमै प्रकृतिको बिच लुकेर आफ्नो आइडेन्टिटी पनि लुकाएर बसेको हो कि। अनि ट्राई गरेँ, ट्राई गरेँ, ट्राई गरेँ, तर हुँदै नभएपछि चाहिँ मैले हेल्प चाहिँ मागेँ होइन। अब किनभने आफैलाई गाह्रो भइसक्यो, इन्ड गरौँ जस्तो लाग्छ तर इन्ड गर्न हुँदैन भन्ने थाहा छ, फेरि इन्ड गरौँ जस्तो लाग्छ, इन्ड गर्न हुँदैन भन्ने थाहा छ भनेपछि चाहिँ हेल्प मागेँ भने एकजना ट्रस्टेड साथीलाई, र साथीको माध्यमबाट चाहिँ अब काउन्सिलिङ मेडिकेसनको एउटा फेजमा पुगिसके पछाडि चाहिँ सजिलो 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 पनि हुँदै गयो। यद्यपि मलाई के लाग्छ भनेदेखि यो हिलिङ हुनु अथवा सन्चो हुनु भनेको चाहिँ एक महिनाको अथवा एक वर्षको औषधि खाएर हुने कुरा चाहिँ होइन रहेछ। किनभने हामी मेन्टल हेल्थको एउटा एकदमै लोवेस्ट पोइन्टमा पुगेको कुनै एउटा कारणले दुईटा कारणले हुँदैन रहेछ कि त्यो चाहिँ धेरै समयसम्म खातका खात खातका खात आफूभित्र पस्दै गर्दाखेरि चाहिँ त्यो पोइन्टमा पुगिँदो रहेछ। भनेपछि त त्यो खातैलाई एक्सेप्ट गर्न पनि हरेक दिन लाग्छ। हिलिङ प्रोसेस हिलिङलाई चाहिँ प्रोसेस भनिन्छ कि हिलिङ भनेको एक्ज्याक्ट एउटा दिनको सल्युसन होइन। सो हिलिङ पनि फेरि उत्तिकै गाह्रो हुँदो रहेछ होइन। सुन्दाखेरि चाहिँ ओहो हिलिङ सन्चो हो नि जस्तो लाग्ने, तर अब हिलिङमा त बानी परिवर्तनको कुरा आउँछ, आफूलाई माया गर्ने कुरो आउँछ, आफूले पहिला गर्न नसकेको कुरालाई च्यालेन्ज गरेर अब म मासमा जान नसक्ने अवस्था, नसक्ने पनि भएको थियो एउटा पोइन्टमा। यो त मैले यही माध्यमबाट पहिलोचोटि भने होला होइन। अनि अब त्यस पछाडि हिलिङ प्रोसेसमा जाँदाखेरि त थोरै थोरै गरेर त्यो आफूलाई गाह्रो भएको कुरालाई सल्टाउँदै जानु पर्यो, बुझ्दै जानु पर्यो। म चाहिँ त्यो आफैलाई भइसके पछाडि चाहिँ रन्जु यस बारेमा चाहिँ भोकल हुनैपर्छ र मान्छेहरूलाई सकेसम्म यस्तो पीडाबाट चाहिँ निकाल्नुपर्छ र कोही पीडामै छन् भनेदेखि चाहिँ तिमीहरू एक्लो छैनौ, तिमीहरूको साथी छन् है भन्ने महसुस गराउनुपर्छ। र यस्तो यस्तो डार्क पोइन्टमा चाहिँ प्रायः सबैजना मान्छे पुगेका हुन्छन्। कतिले सेयर गर्न रुचाउँछन्, कतिले सेयर गर्न रुचाउँदैनन्, त्यो पनि उहाँहरूको पर्सनल स्पेसको कुरा हो, जबरजस्ती गर्न पनि पाइँदैन, जबरजस्ती गर्न पनि हुँदैन। किनभने अब यति भनिसक्दाखेरि पनि अब त्यो आलोचना आउने अझ धेरै हुन्छन् कि तँलाई यस्तो हुनै नपर्ने, कसरी तँलाई यस्तो भयो, तँसँग त भएभरको सबै कुरा थियो भन्छन् होइन। अब मलाई थाहा छैन कसरी भयो कसरी भयो, म हुन्छु भनेर अँगालो मार्दै गएको होइन होइन। त्यो कति धेरै फिजिकल बडीकै केमिकल लोचा, म चाहिँ केमिकल लोचा भन्ने शब्द युज गर्छु, केमिकल लोचा भएको छ, थट प्रोसेसमा लोचा भएको छ भनेदेखि त म आफ्नो अधीनमा त्यो कुरा नभएको हो जस्तो लाग्छ। तर चाहिँ यो एउटा यस्तो सोसियल इकोसिस्टम, सोसाइटीमा चाहिँ हामीले एउटा इकोसिस्टम बनाउन सक्छौँ कि यस्ता कुराहरूप्रति संवेदनशील हुने, आफूले मुखबाट निकाल्ने शब्दहरूप्रति संवेदनशील हुने, अर्को व्यक्तिको विषयमा के भन्दैछु, त्यो परिवारको विषयमा के भन्दैछु, त्यो नयाँ जोडीको विषयमा मैले कस्तो रिमार्क दिँदैछु भन्नेमा चाहिँ यो सोसाइटीलाई चाहिँ बिस्तारै संवेदनशील बनाउने हिसाबमा इन्जिनियरिङ गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र म चाहिँ बिस्तारै त्यही लाइनमै छु, यो चाहिँ इन्जिनियरिङ गर्नुपर्छ, संवेदनशील बनाउने र कम्प्यासनेट बनाउने भन्ने लाइनमा छु म चाहिँ।
डेफिनेटली कुरै त यो रन्जु। अब कस्तो भने हाम्रोमा यो हाम्रो जस्तो देशहरूमा त मान्छे समस्या परिसके पछाडि 10 देखि 12 वर्षको एभरेज इयर छ कि त्यो सपोर्ट बाहिर खोज्नुभन्दा अगाडि मान्छे 10-12 वर्ष एभरेजमा त्यो आइसोलेसनमा सबैलाई लुकाएर, इभन घरमा हस्बेन्ड वाइफ हुँदा पनि श्रीमानले श्रीमतीलाई नभन्ने, अब बाउ आमाहरू आफ्नो छोराछोरीहरूलाई नभन्ने, सबैभन्दा प्रिय मान्छेहरूसँग नै लुकाउने खालको चाहिँ अवस्था जुन छ, यसलाई हामीले चाहिँ ब्रेक गर्नै पर्छ होइन। र यो हिलिङ is a process बहिनी, एकदम टोटल्ली म एग्री गर्छु। र अगाडि जुन मनोज दाईलाई सोधेको क्वेसनमा मैले दुईटा कुरा धेरै प्र्याक्टिस गरेँ कि त्यो समयमा। एउटा आफूले आफूलाई कसरी लभ गर्ने, मैले त्यो सबभन्दा धेरै थिङ्किङमा स्पेन्ड गरेको टाइम। अर्को भनेको त्यो कम्प्यासन, त्यो करुणा भाव के, मैले आफूलाई बिर्सिएर मभन्दा बढी दुःख पाउने मान्छेहरूको बारेमा कति बढी सोच्ने र त्यो विन्डोको बिचमा फेरि आफूलाई फिजिकल्ली मेन्टल्ली हिलिङको लागि कसरी एक्टिभ गर्ने के, तिनवटा एक्टिभिटिजहरू मसँग थियो। मानव म त्यो टाइममा केही पनि नगरिकन, मेरो त धेरै भनौँ न अब त एक वर्षै पुरै लस्ट भएछ, प्यारालाइज भएर केही पनि गर्न नसकिकन। र त्यो अब त्यो 7 वर्षसम्म त म आफै पनि प्रोफेसनल हेल्प नलिकन बसिराखेको भएँ। तर त्यो बिचमा जब त्यो मलाई रियलाइजेसन भयो कि मेडिकेसनले मात्रै पर्फेक्ट हिलिङ आउँदैन, तर मेडिकेसनले के गर्छ भने त्यो इमिडिएट मान्छेको त्यो लाइफलाई थ्रेट हुनबाट जोगाउँछ कि। प्रोफेसनल हेल्प भयो भने मानव सायद मलाई के लाग्छ भने मैले डक्टरको हेल्प नलिएको भए म आज बाँच्ने थिएँ जस्तो लाग्छ कि। मलाई त्यो मोडर्न मेडिसिनले बचाइदियो, तर हिलिङको लागि त धेरै सपोर्ट चाहिन्छ फ्याक्टरबाट। हामीलाई त सोसल इन्जिनियरिङै हो, त्यहाँ एजुकेसनको कुरा छ, सबैभन्दा ठुलो कुरो फ्यामिलीको कुरा हो। तर त्यो होप भन्ने कुरोको त स्पार्क यति सानो हुन्छ कि त्यो सानो नै पछि ठुलो हुन्छ कि आशा चाहिँ। अब अहिले मलाई सम्झ्यो भने पछाडि त्यो सबभन्दा मेरो लाइफको स्ट्रेन्थ हो, तर त्यो पनि थियो र जस्तो लाग्छ कि फेरि
मेरो दुईटा सरी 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 ओके,
त्यो it's a very हजुर दाइ, होइन हजुर दाइ, हजुर दाइ मेरो सकियो।
मैले यसमा जोडेँ ल। म यहाँ फेसबुकमा कमेन्ट पनि हेर्दैछु मेरो पेजबाट, एकदम चाहिँ यो चाहिने विषयवस्तुमा बोल्दै हुनुहुन्छ।
हजुर हजुर
अझै अहिलेको युवा पुस्तामा यस्ता खालका समस्याहरूको असर धेरै परिरहेको छ।
हजुर
अझै यो कोरोना पछाडिको समाज, यसले ल्याउने बेरोजगारी, सबै चिजको कारणले गर्दाखेरि मेन्टल हेल्थको बारेमा एउटा अभियानै चलाउनु पर्छ भन्ने खालका कमेन्ट पनि आइरहेको हुनाले मैले जोड्न चाहेँ।
हजुर
मलाई सोध्नुहुन्छ तपाईँ हास्य कलाकार किन बन्नुभयो है? अनि म आफ्नो अनुभव सुनाउँछु कि रुँदाखेरि मान्छे कमजोर हुन्छ।
हजुर
रुने हजार कारण छन्, मसँग पनि तपाईँसँग पनि। त्यसले गर्दा त्यसबाट निस्किनका लागि एउटा उपचार हो हाँस्ने, अरूलाई पनि हँसाउने, आफू पनि हाँस्ने एउटा चिज। जस्तो जगन्नाथजीले भन्नुभयो त्यो काल रात्रिबाट निस्किनका लागि मेडिकेसन अथवा चाहिँ काउन्सिलिङ, मोटिभेसनका कुरा पनि रहे, त्यसबाट हामी बाहिर निस्किन्छौँ। तर फेरि ऐन मौकामा विभिन्न घटनाहरू आइदिन्छन् जसले रिकभर भइसकेको मान्छेलाई पनि अथवा हिलिङ भइसकेको मान्छे पनि फेरि रिल्याप्स हुने अवस्था रहन्छन्। हो, त्यस्तो बेलामा चाहिँ के गर्ने, यो अलिकति मैले तपाईँसँग सुन्न चाहेँ। र अर्को चिज मैले के जोड्न खोजेको यसमा भने, हिलिङ भइसके पछाडि मान्छेले बाँच्नका लागि मात्रै बाँच्ने होइन रहेछ, आफ्नो आत्मसन्तुष्टिका लागि बाँच्न थालियो भने त्यसले पनि औषधिको काम गर्छ।
हजुर
अरूका लागि अघि तपाईँले भन्नुभयो नि के अरे करुणा भाव, वाउ,
हजुर
मैले त्यो मान्छेलाई गर्ने व्यवहार, त्यसलाई गाली गर्दाखेरि के सोच्नु पर्यो भने यदि म त्यसको ठाउँमा थिएँ र त्यसले मलाई गाली गरेर के हुन्थ्यो, यस्तो भावले पनि मान्छेलाई मोटिभेट गराउँदो रहेछ। र अर्को चिज चाहिँ मेरो केसमा मान्छेको इन्ट्रेस्ट, नेचर र प्रोफेसन, यी तिनवटा चिजको एकै ठाउँ मेल भयो भने चाहिँ त्यो मान्छेलाई ठुलो उत्प्रेरणा मिल्दो रहेछ यस्ता तनावबाट बाहिर निस्किनका लागि या दुःखबाट आउट हुनका लागि। जस्तो म आफूलाई यसो हेर्छु, मेरो नेचर ठट्टा गर्ने, परिस्थिति ठट्टा गर्ने छैन। म बच्चैदेखि बाख्रा कराउनु पर्ने, बिरालाको आवाज निकाल्नु पर्ने, जोसँग नि जिस्किनु पर्ने, अझै पनि मेरो आमासँग म ठट्टा गरिरहन्छु के, बिहान बिहान जान्छु आमाकामा, अनि बच्चालाई जसरी हामीले जिस्क्याउँछौँ नि, मेरो बाबु, मेरो काले, मेरो कुनछुरी, मेरो टेल्ले, कुचु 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 गर्छौँ नि। म मेरो आमालाई त्यही गर्छु, मेरो बुलो मान्छेले माम खायो भन्छु मेरो आमालाई। यो मेरो नेचर हो। म 46 भएँ अहिले, तर म मेरो नेचरबाट भागेँ भने त्यहाँ मैले नाटक गर्नुपर्छ। नाटक गर्ने बेलामा म मेरो रियल जिन्दगीमा आउँदिनँ। त्यसो भने त्यो कहिलेकाहीँ यस्ता चिजले पनि हामीलाई सन्तुष्ट दिँदैन। म मेरो नेचरमै छु अहिले पनि, म जिस्किरहन्छु। मेरा नानीहरूले भन्छन्, मेरा छोराछोरीले, बाबा जहिले जोक गर्नुहुन्छ भन्छन्, जहिले जोक, बाबा लाइभ जोक हो, यो स्टेज हो भन्छन्। अनि होला त नि, अहिलेको बच्चा र मेरो सोचाइ नमिल्या होला भनेर कहिलेकाहीँ म सिरियस पनि भइदिन्छु। त्यस्तो बेला फेरि बच्चा के भन्छन्, बाबा जिस्किनुहुन्न त, बिरामी हुनुहुन्छ कि क्या हो भन्छन् बच्चाले। भनेर उनीहरू पनि मेरो प्राकृतिक स्वभावलाई रुचाउँछन्। म पनि त्यसैमा इन्जोय गर्छु। म मेरो नेचरमा बाँचिरहेको छु र मेरो रुचि पनि के हो, मेरो रुचि कलाकार बन्ने, मान्छेले चिनुन्, हँसाउन सकौँ अथवा मिडियामा अलिअलि आउँ, मेरो रुचि पनि यही मिलिरहेछ र मेरो प्रोफेसन पनि यही भइरहेछ। म हास्य कलाकार हुँ व्यावसायिक रूपमा। भने यी तिनटै चिजहरू एक ठाउँमा आउँदाखेरि मान्छेलाई अटोमेटिक हिल हुन्छ। यो पनि एउटा हिल गराउने एउटा माध्यम हो। त्यसले गर्दाखेरि मेरो नेचर के हो, मेरो रुचि केमा छ र मेरो प्रोफेसन के बनाउनु पर्छ, यी तिनटै चिज जोड्ने प्रयास गरियो भने पनि प्रत्यक्ष परोक्ष रूपमा यस्ता समस्याबाट हिल हुन्छ भन्ने मेरो बुझाइ छ।
डेफिनेटली कुरै त यो जुन अगाडि दाइले एउटा जुन रन्जु म यता आउनु अगाडि दाइले अगाडि एउटा क्वेसन गर्दै हुनुहुन्थ्यो होइन, किनभने हिलिङ प्रोसेस पनि हो र रिकभरी भनेको वान टाइम पनि होइन, इलनेस भनेको वान टाइम पनि होइन कि।
यस,
जसरी हामीलाई रुगा लाग्छ, हामीलाई अरू प्रब्लमहरू हुन्छ, त्यो मेन्टल्ली अप्स डाउन पनि हामी हुन्छौँ। तर त्यो अरू बेलामा रिपिटेडली डाउन जाँदा के हुन्छ भने जब लाइफको त्यो लोएस्ट पोइन्ट थाहा हुन्छ नि दाइ, त्यस पछाडि त्यो कन्फिडेन्सै अर्को के हुन्छ भने म जति तल गए पनि म जाने ठाउँ मैले देखिसकेको छु र मलाई माथि आउने बाटो पनि थाहा छ, म माथि आउँछु भनेपछि त्यो नै एउटा चाहिँ प्लेजर हुन्छ क्या दाइ, अप्स डाउन चाहिँ।
राइट
र त्यसले कहिलेकाहीँ के गर्छ भने आफू बढी त्यो रियालिटीबाट टाढा गइयो भने अथवा त्यो ह्युमन क्यारेक्टर हुन्छ नि त्यो घमण्डमा अथवा त्यो आर्टिफिसियल केही कुरामा रमाउन खोज्यो भने पनि त्यो कहिलेकाहीँ तल तल जान खोज्दाखेरि त्यसले सम्झाइदिन्छ कि एउटा चाहिँ मान्छेको मोर्टालिटी, हाम्रो लिमिट के हो भन्ने कुरामा त्यसले मोर अझ त्यो वस्तुवादी बनाउनलाई चाहिँ मद्दत गर्छ जस्तो मलाई लाग्छ दाइ त्यो।
हो।
रन्जु
अनि एउटा मैले जोडेर म बिदा नभनौँ, म तपाईँलाई लाइभमा त हेर्छु, म अर्को ठाउँमा जानुपर्ने भएको हुनाले अब यो म बिदा माग्छु।
हजुर, हस् हस्
तर मैले जगन्नाथजीलाई यो यस पछाडि यसको जवाफ पक्कै दिनुहुनेछ कि हामी जुन विषयमा आज कुराकानी गर्दैछौँ मेन्टल हेल्थको बारेमा, कि हामीले आफ्ना अनुभवहरू जीवनका विभिन्न कालखण्डमा भोगेका सुख दुःखका आरोह अवरोहको बारे पनि सेयर गर्दैछौँ।
हजुर
र यो गरिँदा मान्छेलाई के भ्रम हुन्छ भने यो साइकोलोजिकल प्रब्लम भएका या मेन्टली इलनेसहरू मान्छे हुन् अथवा चाहिँ त्यो ठुलो समस्या हो भन्ने एउटा मान्छेलाई बुझाइ हुनसक्छ। त्यसले गर्दाखेरि मैले के भन्न चाहन्छु भने सामान्य रिसाउनु या रुनु, धेरै खुसी हुनु, बढी उत्तेजित हुनु, बढी डाउन हुनु, यी सबै मानसिक अस्थिरताका द्योतकहरू हुन्। त्यसले गर्दा हामी हरेक मान्छेहरू केही न केही अस्थिरता, मानसिक समस्याले ग्रस्त छौँ। त्यसले गर्दाखेरि एक ठुलो रोगको रूपमा एकदम यो विशाल काय बिरामी पागलपन या त्यो रूपमा हेर्नु हुँदैन। तर यी मसिना मसिना चिजको सही समयमा व्यवस्थापन हुन सकेन भने चाहिँ त्यो अप्ठ्यारो स्थिति हुन्छ। त्यसले गर्दाखेरि यसलाई इजी रूपमा सबै मान्छेलाई हुन्छ, कहिले कहिले रुइन्छ, कहिले हाँसिन्छ, कहिले दुःख हुन्छ, जिउँदो मान्छेलाई यो सबै हुन्छ।
त्यो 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 अझ दाइ मैले हजुरलाई अझ यसमा एउटा एक्सप्लेन के गरौँ भने जसरी हिजो बलिउड एक्टरको सुइसाइडको केस आयो, के हुन्छ भने दाइ हामीलाई 99% मेन्टल हेल्थ प्रब्लमको त लक्षणै थाहा हुन्न क्या दाइ। जब हामीले त्यस्तै अप्रिय घटनाहरू हुन्छ त्यसपछि मात्रै थाहा हुन्छ कि ऊ त गएछ नि, तर त्यो बेलामा हामीले फर्काउनै सकिँदैन।
हो, राइट,
मान्छेले त के भने म्याडनेस भनेको अथवा त्यो अनकन्ट्रोल बिहेभियर भनेको त 100 जना मानसिक समस्या भएका मान्छेहरूमा त एकजनामा मात्रै देखिने कुरा हो कि एक दुईजनामा, अरू त हामी सबै नै सफर गरिराखेको हुन्छ।
हो हो हो
तर यो जुन खालको एउटा यो प्रतिको नकारात्मक सोच छ, यसको बुझाइको कमी छ, सायद हामीले यसलाई सुधार गर्दै गइयो भने अझ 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 महत्त्वपूर्ण कुरा के हो भने दाइ, हामी मेन्टल्ली हामीलाई त्यो स्वस्थ भनौँ न हुन मात्रै सम्भव छ। फिजिकल्ली रोगी हुँदा पनि हामी बरु मानसिक रूपमा स्वस्थ हुन सक्छौँ, तर मानसिक रूपमा हामीलाई समस्या भयो भने त्यो लुकाउन त सकिएला, तर हामी त्यो बेला शारीरिक रूपमा पनि झन् बढी रोगी भएर जान्छौँ के। त्यो हुँदा मानसिक स्वास्थ्यको कुरा त्यो छुट्टै कुनै साइकोलोजीको कुरा होइन, यो त हाम्रो फिजिकल हेल्थको लागि अझ महत्त्वपूर्ण कुरा हो क्या। बहिनी
हजुर हजुर,
रन्जुले केही भन्न खोज्दै जस्तो लाग्थ्यो।
I agree दाइ। अघि चाहिँ मनोज दाइले भन्नुभएको यो हिलिङको यो मेडिकेसन पछि, मेडिसिन खाइसके पछाडि, मेडिसिनको डोज सकेपछि पनि हिल नहुने, ट्रिगर ब्याक हुने भन्छु म चाहिँ, त्यो ट्रिगर ब्याक हुने पनि एउटा समस्या नै हो। अनि यसमा चाहिँ म अघि जगन्नाथ दाइले भन्नुभएको कुरामा के सहमति जनाउँछु भनेदेखि मेडिसिनले चाहिँ एउटा पोइन्टसम्म चाहिँ अब कति धेरै त्यो हार्मोन्सहरूलाई ब्यालेन्स गर्ने पोइन्टमा लान्छ होइन, तर फेरि पनि आफैलाई चाहिँ आफ्नो मानसिक स्वास्थ्यलाई तन्दुरुस्त पारिराख्न अथवा खुसी दुःख दुवैलाई चाहिँ सरल रूपले एक्सेप्ट गरिराख्नलाई चाहिँ त्यो प्र्याक्टिस चाहिन्छ जस्तो चाहिँ मलाई लाग्छ कि त्यो एउटा आफ्नो सेल्फ डिसिप्लिन चाहिँ चाहिन्छ।
ठिक हो,
जस्तै मैले मेरो यो एक्टिभिजमदेखिको अहिलेसम्मको दौरानमा मैले एउटा सिकेको जानेको कुरा भनेदेखि ब्रेक चाहिँ लिनुपर्छ बेला बेलामा। ब्रेकै लिएन भनेदेखि त्यो तनावै खात एकदम खात भएर बस्दो रहेछ कि, एकदम पाइलअप भएर बस्दो रहेछ। पाइलअप भइसके पछाडि कुनै एउटा सेन्सिटिभ घटना पश्चात यस्तो नमजासित विस्फोटन हुँदो रहेछ।
हो,
आफू त त्यसमा परिने परिने, आफ्नो आमा पनि परिने, नजिकको मान्छे जति सबैलाई त्यो विस्फोटमा पारिने रहेछ।
ओके, म ठिक हो, ठिक हो।
त्यही भएको भएर हजुर।
म अर्को ठाउँमा जानुपर्ने, मैले क्षमा चाहेँ। जाँदा जाँदै म रन्जु तपाईँसँग कुराकानी भयो, खुसी लाग्यो। तपाईँ एउटा अभियन्ता हुनुहुन्छ, अब पोलिटिकल कुरा आफ्नो ठाउँमा छ, तर त्योभन्दा ज्यादा मान्छेले मान्छेलाई गर्ने प्रेम, मानवताका कुराहरू हाम्रो जीवनका सबैभन्दा लङ टर्म प्रभाव पार्ने चिजहरू हुन्। हामी यो विषयमा जोडिएका छौँ। यसले पार्टी, देश, राष्ट्र, सिमानाभन्दा मास्तिर मानवताका कुरा गर्दैछ। मलाई एकदमै खुसी लागेको छ। र तपाईँले अघि भने चाहिँ यी यस्ता घटनाहरू, सुख दुःखका घटनाहरू, विभिन्न रोल निभाउने घटनाहरू का बारेमा चाहिँ मलाई अरू एउटा मेरो जीवनमा आइपर्ने सुख दुःखका बेला एउटा बोध कथा भनौँ या कुनै महात्माले भनेको कुरो चाहिँ म मेरो जीवनमा सधैँ मेरो लागू गरिरहेको हुन्छु। यसले मलाई निकै प्रभाव पारेको छ। म त्यो सेयर गर्छु र छोटो छ। म ओशोको दर्शनबाट अलि बढी प्रभावित भएको छु र ओशोलाई मैले धेरै पढ्छु। पढ्नुभन्दा ज्यादा उहाँले दिनुभएको जीवनशैली, ध्यानलाई मैले आफ्नो जीवनमा लागू गरेको छु। र उहाँकै एउटा जीवनमा घटेको घटना के छ भने, विनोद खन्ना, भारतीय अभिनेता विनोद खन्ना कलाकार हुनुहुन्थ्यो, त्यो बेला सर्वाधिक लोकप्रिय हिट सुपरहिट कलाकार हुनुहुन्थ्यो र उहाँ ओशोको सन्यासी बन्नुभयो। अनि विनोद खन्नाले एक दिन ओशोलाई गएर के भन्नुभयो भने, गुरु मलाई त बहुत समस्या पर्यो, एकातिर म तपाईँको चेला छु, ध्यान, परमात्मा, परमेश्वर, अन्तर्मनको यात्रामा दौडिरहेको छु, अर्कोतिर मेरो पेसा छ भिडभाड, हो हल्ला, लफडाबाजी, खानपिन, मनोरञ्जन सतै कुरामा छ। म यी दुईटा चिजलाई एकै ठाउँमा ल्याउन सकिनँ, मलाई अप्ठ्यारो पर्यो, के गरौँ गुरु भन्दाखेरि उहाँले के जवाब दिनुहुन्छ भने, विनोद तिमीले न यो ध्यानको क्षेत्र छोड्नुपर्छ न त आफ्नो कलाकारितालाई छोड्नुपर्छ, ती दुइटै चिजलाई तिमी ब्यालेन्समा लानुपर्छ। तिमी ओशोको सन्यासी हौ भन्नुभयो। अनि के गर्ने त गुरु यिनीहरूलाई ब्यालेन्समा राख्नका लागि भन्दा ओशोले के भन्नुहुन्छ भने, तिमी जब अभिनय गरिरहेका हुन्छौ त्यो बेला ठान कि यो रियल चिजै यही हो, यो नै सत्य हो अभिनयलाई। त्यसो गर्दा के हुन्छ, वास्तविक अभिनय निस्किन्छ। मेरो रियल लाइफ नै यही हो, अभिनय यसरी गर र जीवन जब बाँच्छौ यथार्थ जीवन, त्यो बाँच्दा फेरि यसरी बाँच कि यो बस एउटा रोल मात्रै निभाउँदैछु है म, यो रोल मात्रै हो, कहिले बुवाको रोल, कहिले पतिको रोल, कहिले पत्नीको रोल, कहिले नागरिकको रोल, कहिले नेताको रोल, कहिले कलाकारको रोल, यो रोल हो, तर यही नै सत्य होइन फेरि।
तर रोल पनि इमान्दारिताका साथ पालन गर। त्यसो गरेर तिम्रो जीवन र तिम्रो यथार्थ जीवन र तिम्रो सांसारिक जीवनमा जोड हुन्छ। यी दुईटा चिज जोडियो भने वास्तवमा भित्र पनि शान्ति, बाहिर पनि शान्ति। यसले पनि मेरो जीवनमा निकै प्रभाव पारेको छ।
हवस्, thank you दाइ, it's very inspiring story.
म अहिले तपाईँहरूसँग बिदा भएँ, तपाईँहरूको म पछि रेकर्डिङ हेर्नेछु। धेरै धेरै धन्यवाद। फेसबुक मार्फत, विभिन्न च्यानल मार्फत हामीलाई हेर्ने साथीहरूलाई पनि धन्यवाद।
हस् हस्, thank you दाइ, thank you दाइ। हामी कनेक्सनमै छौँ र यो क्याम्पेनमा
See you next. नमस्कार।
नमस्कार।
चाहिँ हामी सबैको साथ जरुरी छ। हस्, thank you दाइ। हामी एकछिन कुरा गर्छौँ रन्जु र म, यो Monday for mental हेल्थको, होइन बहिनी
हस्, नमस्कार। Sure, thank you, thank you, thank you.
रन्जु?
हजुर।
अब यो मन्डे फर मेन्टल हेल्थको बारेमा अलिकति कुरा गरौँ 5-7 मिनट जति। हामी 50 मिनट्स त गफ गरिसकियो होइन?
हजुर दाइ, मलाई माइक दिइसक्नु भयो कि क्वेसन बाँकी छ?
दिइसक्यो मैले। मन्डे फर मेन्टल हेल्थकै कुरा गरौँ कि एकछिन?
हुन्छ दाइ, स्योर। आज मन्डे पनि छ र आज लाइक
बहिनी होइन बहिनी, if you have like बहिनीसँग केही क्वेसन मलाई भयो भने नि सोधे हुन्छ, फेरि केही टेक्निकल कुराहरू आयो भने है।
हुन्छ दाइ, sure.
ल
So Monday for mental health चाहिँ मेनली नामले नै सजेस्ट गरे जस्तै मन्डे चाहिँ मेन्टल हेल्थको लागि अलिकति स्पेसल भनेर बनाउन खोजेको। यो चाहिँ अब कुनै ग्रन्थमा लेखेको भएर कोही मान्छेले भनेको भएर होइन कि एटलिस्ट हप्ताको एक दिन चाहिँ कमसेकम एटलिस्ट हप्ताको एक दिन, हुन त यो हप्ताको 7 दिन हुनुपर्ने हो, भइरहेको छैन, तर कमसेकम एक दिनको समय चाहिँ सबैले मानसिक स्वास्थ्यको विषयमा छुट्याउने, तिमी खुसी त छौ भन्ने जस्तो एउटा सामान्य प्रश्न गर्ने, उसको मनभरिको कुरा सुनिदिनको लागि चाहिँ आफ्नो समय छुट्याउने, मनको कुरा खोल्नको लागि चाहिँ आफूलाई चाहिँ अलिकति अगाडि जोड दिन कोसिस गर्ने, यो एउटा चाहिँ ठुलै अभियानका रूपमा चाहिँ नेपाल मात्र होइन, नेपालको काठमाडौँमा मात्र होइन, जस्तै जुन जुन कुनामा लगे नि लान सकोस् कि कमसेकम मन्डेलाई चाहिँ मेन्टल हेल्थसँग जोडिदिन सकोस् भनेर चाहिँ यो सुरु गरेको हो। र अब नेपालीमा भन्दाखेरि मानसिक स्वास्थ्य ल्याउनु पर्यो होइन, अब मानसिक स्वास्थ्यको लागि मङ्गलबार भन्दा नि भयो, तर अङ्ग्रेजी नै चुज गरेको हो।
हो, सोमबार।
अनि सोमबार भन्दाखेरि चाहिँ सोमबार सुन्ने बार, म सुन्छु, सोमबारको दिन चाहिँ म सुन्छु, किनभने मैले फोकस गरेको कुरा नै एकदमै अरूलाई जज नगरिकन, अरूको बारेमा कुरा नकाटिकन सुनिदिने, सुनाउने मान्छेको विषयमा कुनै पनि नकारात्मक टिक्का टिप्पणी नगरिकन सुनिदिने र एकजना मन भरिएको मान्छेले पनि आफ्नो कुरा सुनाउने व्यक्तिहरू भेटोस्, समूह भेटोस् भन्नको लागि नै हो दाइ यो मन्डे फर मेन्टल हेल्थ मुख्य गरी। आज पनि एउटा सेसन थियो, निकै नै राम्रो भयो। यो सेसनमा चाहिँ हाम्रो कन्फिडेन्सियालिटी, हजुर,
यो के फेसबुकबाट हो, मान्छे कसरी कनेक्ट हुन सक्छ?
यसमा चाहिँ जुमबाट हो। हामीले चाहिँ मन्डे फर मेन्टल हेल्थको फेसबुक पेज बनाएको छौँ, इमेल आइडी छ, इन्स्टाग्राम अकाउन्ट छ र म आउँछु भनेर चाहिँ उहाँहरूले पहिल्यै इमेल हामीलाई गर्दाखेरि पनि ठिक हुन्छ, नत्र भए हामीले चाहिँ जुमको लिङ्क, पासवर्डहरू सबै सेयरै गरिरहेको छौँ अहिलेसम्म।
ओके,
र यसलाई चाहिँ हामीले
भनेपछि यो चाहिँ एउटा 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 एक्सपिरियन्स सेयरिङ गर्ने, एकअर्कालाई सपोर्ट गर्ने प्लेटफर्मकै रूपमा लिएको होइन?
हजुर त्यही भनेर बुझ्दा हुन्छ। यो चाहिँ हामी Facebook live गर्दैनौँ, किनभने मान्छेको कति धेरै त्यस्ता कुरा हुन्छन् जुन चाहिँ उसले भन्नै सकिरहेको हुँदैन होइन, र उसले हामीमाझ नै भन्न आउँदाखेरि पनि उसले अनुहार देखाएर अथवा बोलेरै भन्नुपर्छ भन्ने पनि छैन।
Okay, it's very important. Okay,
उसले चाहिँ प्राइभेटली त्यहाँको होस्टलाई चाहिँ रिटर्न मेसेज पठाउन सक्छ, किनभने बोल्नै नसकिरहेको अवस्था हुन्छ नि त। अनि त्यो चाहिँ होस्टले अथवा मोडरेटरले, सहजकर्ताले पढेर सुनाउने र त्यो सुनाइसके पछाडि अरूहरू त्यस्तै अनुभव भएकाहरूले के भन्छन् त त्यो कुरा गर्ने। अनि हामीसँग चाहिँ एकजना एक्सपर्ट पनि साथैमा हुनुहुन्छ होइन, जसले चाहिँ त्यहाँनिर एकदम टेक्निकल अथवा एकदमै सिरियस इम्पोर्टेन्ट कुरा आइहाल्यो भनेदेखि उहाँको मद्दत तुरुन्तै हामीले लिइहाल्न सकौँ भनेर पनि हुनुहुन्छ। सो यसको चाहिँ मुख्य गरी चाहिँ एउटा मनको भारी बिसाउने चौतारी बनाउने कोसिस हो यो, र त्यो चौतारीकै लागि चाहिँ हामीहरू जुटिरहेका हौँ।
okay, हुन्छ हुन्छ बहिनी। अब हामी के गरौँ? अब यो आज त अलिकति कुराहरू पनि गरियो, 1 घन्टा पनि हुन लाग्यो होइन?
हजुर दाइ।
के केही छ important you want to share?
एउटा टुल्स र टेक्निकको विषयमा थोरै हुन त म आफै चाहिँ यो विषयको न मैले म अध्ययन चाहिँ स्व अध्ययन चाहिँ गरेको हो, तर एकाडेमिक अध्ययन अथवा कुनै डिग्री होल्डर चाहिँ म यो विषयमा होइन, आफ्नो अनुभवको अध्ययन हो मुख्य गरी ठक्कर खाएपछि पढेर सिकेको, पढेर भन्दा पनि। सो टुल्स अनि टेक्निक्सहरू हुन्छन् क्या, जस्तै अघि मनोज गजुरेल दाईले पनि अन्तिममा भनेर जानुभएको जस्तै आफ्नो कामलाई नै आफ्नो ध्यान बनाउन सकिन्छ कि भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ कि। जस्तै मलाई ड्रइङ गर्न पनि आउँदैन, स्केच गर्न पनि आउँदैन होइन, तर एकदम एकदम मजा लाग्छ र रुचि चाहिँ मेरो त्यसमा कता कता झल्किन्छ कि, र म त्यो कलमहरू लिएर बसिसके पछाडि चाहिँ मेरो पुरै ध्यान त्यसमा एकीकृत हुन्छ, मलाई याद छ, एकदम मजा आउँछ, दिमाग खुल्ने खालको हुन्छ। तपाईँहरूको पनि त्यस्तै केही हुनसक्छ, चाहे त्यो कविता लेख्ने होस्, चाहे त्यो गएर बाहिर खेल्ने होस्, चाहे पकाउने होस् होइन, किचनमा गएर केही कुरा पकाइरहने होस्, तपाईँहरूको त्यस्तो चाहिँ के छ त भन्ने कुरा तपाईँले पत्ता लगाउनुहोस्। र आफूलाई एकदमै तनाव भयो भनेदेखि चाहिँ अरू अरू बाटो रोज्नुभन्दा पनि त्यो माइन्डलाई चाहिँ आफ्नो रुचि अनुसारको काममा थोरै भए पनि ढाल्न सक्यो भनेदेखि मद्दत मिल्छ, एउटा त्यो हो। अर्को चाहिँ तनाव चाहिँ फेरि तनावको कुराहरू चाहिँ जस्तै हुन चाहिँ यत्रा कुरा हुन्छन् होइन, तर यो दिमागले चाहिँ यत्रो भित्रै महाभारत बनाइदिया हुन्छ कि, हुन चाहिँ यत्रो कुरा नै हुन्छ। त्यो भएको भएर तपाईँको दिमागमा महाभारत बनेको तनावको कुरा अर्को मान्छेलाई सेयर गर्नुभयो भने उसले आफ्नो पर्सेप्सन दिन्छ, उसले आफूलाई लागेको धारणा व्यक्त गर्छ र तपाईँलाई चाहिँ ए मैले त अलिक बढी पो सोचेको छु कि भन्ने कुरा चाहिँ रियलाइज गराइदिन्छ। त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँले बढी सोचिरहनु भएको छ है भन्ने कुरा चाहिँ तपाईँलाई आफैले आफैलाई बुझाउन चाहिँ समय लाग्छ। त्यही भएर मन मिल्ने मान्छे, मन खोल्न सकिने मान्छेलाई चाहिँ तपाईँले सेयर गर्नुहोस् होइन, अथवा कन्फेसन पेजहरूमा कन्फेसन गर्नुहोस्। यसले चाहिँ तपाईँलाई मद्दत गर्छ, तपाईँलाई, हामीहरूलाई सबैलाई मद्दत गर्छ जस्तो लाग्छ। अरू चाहिँ सबैको आफ्नो आफ्नो टुल्स एन्ड टेक्निक्स हुन्छन् है। एकदमै
तर कुरा गर्नु इम्पोर्टेन्ट भयो कि मान्छेलाई सेयर गर्नु इम्पोर्टेन्ट भयो।
कुरा सेयर गर्नु इम्पोर्टेन्ट भयो। सेयरै गर्न सकिएन भनेदेखि चाहिँ डायरीमा लेख्नु पनि एउटा चाहिँ सेयर गरे जस्तै सरह नै हुन्छ है। पुरै सेयर गर्न सकेन भने डायरीमा लेखेर राख्ने अथवा मोबाइल फोनको नोटमा लेखेर राख्ने र आफूलाई चाहिँ तुरुन्तै एकदम सुसाइडल थट्सहरू त्यस्तै केही आइरहेछ भनेदेखि तुरुन्तै त्यो डाइभर्ट गर्ने कुराहरूमा चाहिँ गइहाल्ने भयो भने चाहिँ हामीहरू बच्न बाँच्न सक्छौँ। अलिक उमेर नकटुन्जेलसम्म भन्छ नि, हाम्रो जतिसम्मको एभरेज उमेर छ त्यतिन्जेलसम्म बाँच्न सक्छौँ हामीहरू।
हो, Thank you रन्जु, यो एकदम महत्त्वपूर्ण र भेरी पावरफुल भनौँ न सेयरिङको लागि। अनि हाम्रो मनोज दाईलाई पनि धन्यवाद। हामीले व्यक्तिगत हिसाबमै आज धेरै कुराहरू गरियो र मलाई एउटा विश्वास के छ भने रन्जुको यो एक्सपिरियन्स, जुन ट्रु एक्सपिरियन्स हामीले सुन्यौँ, एउटा करुणा भावले भरिएको नेतृत्व रन्जुभित्र यही पीडाको सङ्घर्षबाट जन्मियोस्। अस्ति कुराकानीमा मलाई रन्जुले भन्दै थिइन्, नेता कसरी जन्मिन्छ भन्दा एउटा ठुलो पीडाबाट नेता जन्मिन्छ भन्ने कुरा धेरैलाई मन परेको रहेछ र नेता जन्मिने प्रक्रियामा रन्जु अलरेडी बढिसकेकी छिन् र हामीलाई एउटा करुणाले भरिएको नेता चाहिन्छ। र मैले जाँदा जाँदै हामीलाई अहिले हाम्रो राजनीतिक नेतृत्वमा करुणाको कुरा, मायाको कुरा भएको नेतृत्व किन चाहिन्छ र हाम्रो नेतृत्वको डिबेट नै एउटा लभ, कम्प्यासन सेन्ट्रिक हुन जरुरी छ। यो साइन्टिफिकल्ली पनि यो इम्पोर्टेन्ट छ र हाम्रो एउटा को एक्जिस्टेन्स, हाम्रो एक अर्का मिलेर बाँच्नको लागि, एउटा सम्मानपूर्वक बाँच्नको लागि पनि जरुरी छ। यसमा के भने अहिले हाम्रो चाहिँ करुणा भाव भएको नेतृत्व नभइकन एउटा ढुङ्गा जस्तो मन भएको नेतृत्व हाम्रो छ, जसको कारणले गर्दा ठेला गाडीमा मान्छेले आफ्नो परिवारको सदस्यलाई चर्को घाममा हस्पिटल जाँदा पनि त्यो नेतृत्वले देख्दैन। मैले कुनै पनि पार्टीको भनेको छैन र यहाँ विदेशमा आफ्नो परिवारलाई पाल्नको लागि काम गरेर हप्तौँ दिनसम्म हिँडेर आफ्नो घरको ढोका नदेखिकन बाटोमै मान्छे मर्दा पनि त्यो नेतृत्वको मन दुख्दैन। ती घटनाहरू अहिले हामीले ती सयौँ घटनाहरू छन्। यहाँ क्वारेन्टाइनमा मान्छे बलात्कृत हुँदा हाम्रो नेतृत्व आन्दोलित हुँदैन। जहाँ उपचार गर्न मान्छे राखिन्छ त्यहाँ क्राइम हुन्छ। त्यो चाहिँ एउटा क्राइम गर्ने सेन्टर कसरी बन्छ, त्यो मनोवृत्ति कहाँबाट आउँछ भन्दा हामीले अहिले हाम्रो नेतृत्व ढुङ्गा जस्तो छ, यिनीहरूमा दया माया छैन र हामीलाई यो करुणाभावको नेतृत्व जुन रन्जुको जस्तो एक्सपिरियन्सको कुरा आयो, त्यो अनुभवबाट मान्छेले सिकुन् र आफ्नोभन्दा अरूको दुःख, अरूको समस्यालाई केन्द्रमा राखेर हेर्न सकुन्। अरूको पीडाले उनीहरूलाई पहिला दुखोस्, आफू र आफ्नो परिवारको स्वार्थभन्दा हामी कामना गरौँ र हामीले प्रार्थना पनि गरौँ, सबैको एउटा दुःखले पीडाले छुने नेतृत्व हामीले जन्माउन सकौँ र यो मेन्टल हेल्थको पनि सबैभन्दा ठुलो सन्देश त्यही हो। र आज हामी यो के छ हालखबरबाट बिदा हुन्छौँ र भोलि फेरि हामी कुनै विषयमा चाहिँ कुरा गर्नेछौँ। Thank you Ranju, take care, bye है त,
Thank you Dai, bye bye, good night.
Good night.